विराटनगर महानगरपालिका पूर्ण खोप सुनिश्चितता तथा दिगोपन भएको पालिका बनेको छ। खोप समन्वय समितिको बैठकले विराटनगरलाई पूर्ण खोप सुनिश्चितता भएको पालिका घोषणा गरेको हो। महानगरका 19वटै घरधुरी सर्वेक्षण गरी पालिकालाई पूर्ण खोप सुनिश्चितता भएको पालिका घोषणा गरेको हो। खोप समन्वय समितिको बैठकमा महानगरले खोप सुनिश्चितताको दिगोपनको प्रतिबद्धता समेत जनाएको छ। घरेलु कामदारको रूपमा राखिएकी किशोरीलाई जबरजस्ती करणी गरेको आरोपमा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भए पनि बिर्तामोड नगरपालिकाका पूर्व मेयर ध्रुव कुमार शिवाकोटीले कारागार बस्नु परेको छैन। स्वास्थ्यको समस्या देखाएर उनी 5 महिना यता अस्पतालमा बसेका छन्। जबरजस्ती करणी मुद्दा दायर भएपछि मङ्सिर 24 गते पक्राउ परेका शिवाकोटी त्यस यता अस्पतालमै छन्। जिल्ला अदालत झापाले 2081 पुस 22 गते शिवाकोटीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो, तर हिरासतमा बस्नुपर्ने समय अस्पतालमै बिताएका शिवाकोटीलाई अदालतको आदेशपछि पनि कारागार लगिएन। स्वास्थ्यको कारण देखाएर उनी बिर्तामोड स्थित B&C medical कलेजको क्याबिनमा बसिरहेका छन्। जिल्ला कारागार झापाका जेलर रेवन्त भट्टराईका अनुसार उनलाई उपचारका लागि अस्पताल पठाइएको हो। विराटनगरबाट रम्पम, टुपिएम, प्रीति लगायतका ब्रान्डमा चाउचाउ उत्पादन गरिरहेको एसियन थाई फुड्सले कपिलवस्तुको तौली हवामा दोस्रो युनिट सञ्चालनमा ल्याएको छ। उद्योगी महेश जाजुले विराटनगरको सफलतापछि कपिलवस्तुमा दोस्रो युनिट सञ्चालनमा ल्याएका हुन्। उद्योगले बुधबारदेखि व्यावसायिक उत्पादन सुरु गरेको छ। दोस्रो युनिटबाट दैनिक 20 टन चाउचाउ उत्पादन हुनेछ। मोरङबाट पश्चिम उत्पादन पठाउँदा ढुवानी महँगो पर्ने गरेका कारण कपिलवस्तुमा नयाँ युनिट निर्माण गरेको हो। दोस्रो युनिटबाट भारतको उत्तर प्रदेश र उत्तराखण्डमा पनि पठाउने तयारी छ। एसियन थाई फुड्सले आफ्नो उत्पादन Bharat, UAE, Oman, Qatar, Saudi Arab, Malaysia, America, Australia लगायतका मुलुकमा निर्यात गर्दै आएको छ।